हेलो, गुड मर्निङ, सम्पूर्णमा नमस्कार। आज फेरि हामी रब्रोको गोर्खा घरमा चाहिँ आज हामी स्टे गर्ने, बस्ने। फोन लगाएर त एकचोटि हामी उहाँलाई फोन गर्दैछौँ है, अब जग्गा छ कि छैन।
ट्राई गरौँ है।
यहाँ चाहिँ हाम्रो मेरो पार्टनर हिरो, मेरो ब्लगको, मेरो च्यानलको हिरो सलमान खान। हेलो हेलो, ए नमस्कार रब्रो।
नमस्ते हजुर।
सुन्नुहोस् न, आज हामी तपाईँकोमा स्टे गर्नुको लागि तिनजना आउँदैछौँ है।
अघि पनि फोन गरेको
अघि भाइले फोन गर्दा हामी सोनादा रिङटोङदेखि नि,
हजुर हजुर हजुर।
रिङटोङ बालासनदेखि यहाँ हामी 6 माइल आइपुग्यौँ कि।
हजुर हजुर।
बेलुकी चाहिँ हामी तपाईँकोमै स्टे गर्ने।
हजुर हजुर।
अनि हामी 6 माइलबाट कतापट्टि झर्दा ठिक होला हौ? के अरे तिनचुले पोइन्टहरू चाहिँ के के छ?
तपाईँहरू चाहिँ 6 माइलदेखि सिधै मुनि ममता गार्डन भइगयो हो।
हजुर हजुर, त्यतापट्टिबाट झर्नु कि यता राइटपट्टि रम्बी जाने बाटोबाट?
ममता गार्डन उता राइटपट्टिबाट झर्दा पनि हुन्छ त।
राइटपट्टिबाट झरेर तिनचुले गुम्बा डाँडा है।
तक्दा क्यान्टोनमेन्ट, त्यहाँ अर्किड गार्डन, त्यहाँबाट तिनचुले भयो हो।
हजुर हजुर।
तिनचुले त्यहाँबाट सिधै गुम्बा डाँडा घुम्यो, गुम्बा डाँडादेखि सिधै मुनि पेसोक भएर मेरोमा आउँदा ठ्याक्कै हुन्छ।
ए हुन्छ हुन्छ, लु अब तिनवटा चाहिँ हामीलाई के गर्नुपर्छ तपाईँलाई बुक हामी कन्फर्मको लागि चाहिँ के
खानाको
कति बजी आइपुग्नुहुन्छ यहाँ चाहिँ?
हामी कति भने त्यस्तै 4हरू बज्छ होला, 3-4।
डिनर।
खाना त बेलुकाको लागि त होइन तपाईँहरूलाई?
बेलुकाको लागि चाहिँ खाना अनि तिनजना बस्ने।
बनाउनु पनि भयो नि खाना त तपाईँहरूलाई।
हजुर हजुर हजुर, हुन्छ। ल ल, एकदमै कन्फर्म है ल।
हुन्छ हुन्छ।
Local chicken.
हुन्छ हुन्छ।
हजुर हजुर, त्यही वाचिप्पाहरू खानेहरू बेलुका हुन्छ होला नि है?
एकदम एकदम भइहाल्छ।
त्यही वाचिप्पा ढेँडोहरू खाने अरे यहाँ भाइहरूले दाजुहरूले कि।
हुन्छ हुन्छ, लेख्नुहोस् न।
हुन्छ, ओके ओके, ल राखिदियो।
हुन्छ।
ल देख्नुभयो, कन्फर्म पनि भइगयो है। अब हामी अर्किड गार्डन रहेछ एउटा है, अर्को के अरे तक्दा क्यान्टोनमेन्ट, गुम्बा डाँडा, तिनचुले। ल एकैचोटि हामी रब्रोकोमा अनि बिचबिचको पोइन्टहरू देखाउनेछौँ। यहाँबाट राइट साइड,
हुन्छ।
यता चाहिँ सिधै उयो हो नि त, कालिम्पोङ हो।
उताबाट चाहिँ हामीले अस्ति गएको बाटो हुन्थ्यो नि त है।
ए यताबाट चाहिँ म कहिल्यै हिँडेको छुइनँ, यो बाटो चाहिँ फर्स्ट हो।
यो बाटो हिँडेको छैन?
अँ, रम्बीहरू निस्किन्छ होइन, नामरिङहरू, पुपुङहरू, पुपुङ कमानहरू।
ल म चाहिँ
ल आज चाहिँ यो बाटो जाँदैछौँ हामी, सिधै एक राउन्ड गर्दैछौँ है।
बिक्री चाहिँ पुरा बिग्रेको छ अरे भन्ने सुनेको थिएँ।
पुपुङ कमान, नामरिङ, गेल के केहरू छ है यो बाटो।
गेलहरू।
6 माइलबाट यो राइट टर्न लिएर यो रुट चाहिँ म फर्स्ट टाइम हिँड्दैछु। के गरेको गाडी?
किन?
आहा,
होइन, म हेर्दैछु त, अन्त मिलाउँदैछु नि। चस्मा लगाएको नि त।
चस्माले गर्दाखेरि स्कुटीको बङ्गै तिर्नुपर्छ, सिलाइमाथि सिलाइ हुनु पर्ला नि।
पर्दैन नि हौ, पर्दैन नि, हिँडेको थिइनँ नि,
तिमी हिँडेको थिएनौ होला यो बाटो? हिँडेको थियौ?
हिँडेको थिएन नानी, किन हिँड्थ्यो?
तिमी झन् हिँडेको छैनौ है? यो बाटो चाहिँ फर्स्ट टाइम हो मेरो चाहिँ है।
म त हिँडेको नि हौ, म त कति गएको नि।
यहाँ यो रुटमा चाहिँ कता तलतिर मेरो साथी पनि छ छनु चाहिँ है, तर अब मलाई केही थाहा छैन, नम्बर सम्बर पनि छैन, कहाँ हो कसो हो केही थाहा छैन। अनि यो साथी, यो रुटको साथी धेरै कम्ती छ।
बाटो भेटिहाल्छ कि।
फर्स्ट पोइन्टमा चाहिँ आइपुगेको छौँ, यहाँ रहेछ। अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। यहाँ टिकट भयो भयो मेरो एकजना पर्दैन होला, ड्राइभरको पर्छ? पर्दैन।
होस् छोड छोड,
कतिवटा काट्यो? फर्काउन एउटा ड्राइभरको एकजना है। हजुर हुन्छ हुन्छ, ओके।
गाडीमा म त सक्दिनँ, मिलाइछ।
कहाँ हो अन्त? को टाइम लाग्दैन ड्राइभरको।
10 बजी फर्काएको छ त।
अहिले आउँदाखेरि चेन्ज छैन भने आउँदाखेरि फर्काइन्छ। ल ल, अहिले भने चाहिँ हामी टिकट लिएर पनि पसिसकेको छौँ। अर्किड गार्डन, अर्किड सेन्टर रहेछ है। अर्किड लभरहरू छ यहाँनिर, यो पुरा फुल रोप्नेहरू।
फुलै फुलहरू है, फुलै। अर्को।
के हो हाम्रो गोर्खे सलमान खानलाई भोक लागेन?
भोक त अब मनमै छ नि।
यहाँ पो होला त, यहाँ गाडी।
यहाँ होला हौ खाना खाने जग्गा है, सोधौँ न हौ, खाना खाउँ भोक लाग्यो है।
हो रहेछ, हो रहेछ,
हो सट्टा हाल्नु न यहाँ।
हाल्छ नि।
तिनचुले गएर चाहिँ तिनचुलेमा चाहिँ पुरा फग लागेर चाहिँ फगी।
तिनचोटि गुम्बा डाँडा।
यो चाहिँ गुम्बा डाँडा, पहिला रब्रोले चाहिँ यहाँनिर घोडा कुदाएको देखाएको थियौँ, देखेको थियौँ होइन। अब चाहिँ हामी आइपुगेको छौँ।
अब यहाँ खानासाना खाएर चाहिँ लन्च गरेँ।
लन्च
यहाँ अन्त कस्तो भयो तपाईँलाई यहाँ आइपुग्दाखेरि चाहिँ?
राम्रो लाग्यो, अलिकति फगीले गर्दा दिक्कत गऱ्यो।
मैले लु अहिले भने चाहिँ हामी कहाँ अरे हो यो चाहिँ बताइदिनु न अलिकति।
गुम्बा डाँडा।
गुम्बा डाँडा। गुम्बा डाँडा चाहिँ यस्तो ए उयो फोटोहरू थाहै छैन खिच्नु है, भिडियो बनाएको छ। लु यस्तो रहेछ। यहाँ हाम्रो आउने इच्छा थियो, यहाँ पनि आइपुग्यौँ है।
आइपुग्यो आइपुग्यो।
जाउँ।
गुम्बा डाँडाहरू चाहिँ है।
किनभने मैले सबैको सामान रेकर्ड गरेँ नि त।
आम्मामा कस्तो दामी कार्पेटिङ गरेछ यहाँ है। हेर्नु
किनभने ठिकै छ, 1 केजी भने कति हुन्छ? किन मेरो त मेरो 15 किलो पनि सामान हुँदैछ हो। के म डेली 3-4 दिन अगाडि बस्ने गरी जानु पर्ला जस्तो छ नि त हो। रेकर्ड गर्नु ल हिँड्नु।
ढुङ्गाको केबल ए यो ढुङ्गाको केबल देखेको यहाँ पुग्छ है। ओहो
बाबुलो आउनुहोस् न ल ल welcome छ तपाईँहरूलाई।
फ्याबुलो है फ्याबुलो। आम्मामामा खोज्दै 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 खोज्दै
कुन बाटो यो तेर्सो आएको?
आमामा
अनि
ल फ्याबुलो फ्याबुलो फ्याबुलो।
सानै पो रहेछ त है।
म
उयसमा त है भिडियोमा त अन्त सानो 100 किलोको मान्छे छ फेरि यहाँ हाम्रो।
भिडियोमा ठुलो देखेको थिएँ कि के भयो? ए होइन होइन, यो हाम्रो उयोले जग्गा छोडेछ हौ, त्यसको खुट्टाले।
ए कति यो साह्रै हेर्नु मन लागिरहेको थियो नि ढुङ्गाको।
कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी रिङटोङ,
सिक्किम?
रिङटोङ भ्याली
हामी रिङटोङ नेउर बालासन
ए सुन्नु त
बालासन, बालासनबाट
हो।
अघि है।
अन्त के अरे
आउनुहोस्, उहाँ उतापट्टि बस्नु
हुन्छ
बस्नु हुन्छ।
बस्नु न। यो पनि ढुङ्गाकै हो।
टाकटुक ढुङ्गा इको लोकल मेटल्स किन बित्थामा सिलगढीबाट ल्याउनु?
पुरा उयो गरिने बाटो कन्फ्युज भयो तलतिर त हो।
कुन बाटो आउनुभयो?
सोध्दै सोध्दै हामी चाहिँ माथि 6 माइलबाट चाहिँ अर्किड हाउसपट्टि तक्दा क्यान्टोनमेन्टपट्टि छिर्यौँ।
पस्नुभयो क्यान्टोनमेन्ट आइपुग्यो,
क्यान्टोनमेन्टबाट चाहिँ सिधै यता तिनचुले भएर गुम्बा डाँडा भएर यसो तल दुई तिनवटा चाहिँ कन्फ्युज भयो कि
गुम्बा डाँडा। अच्छा अच्छा अच्छा, कहाँ अघि चाहिँ कहाँबाट देख्दैछ भनेको?
ऊ तल त्यो केबल उयो रहेछ नि, केबल तान्दो रहेछ नि, के उयो बत्तीको हो त्यो केबल लाइन
अघि त त्यो नानीहरूले भने कि उकालो उकालो जानु भन्यो।
थाहा छैन, म त घरबाट निक्लेको छैन, मलाई थाहै छैन फेरि।
होला क्या। तपाईँहरूको त्यो गाउँमा केबल आएको रहेछ नि, अहिले त त्यो इलेक्ट्रिक पनि केबल हाल्दैछ नि त हो।
होला होला,
हेरिरहन्छु नि त तपाईँको त,
ए ठिकै छ नि त।
फिक्स हेर्छु हो।
हजुर,
अन्त अस्तिको हालैको चाहिँ के अरे तपाईँकोबाट उयो गएको थियो नि कालो माम्स क्या।
कुन चाहिँ हो? ए अँ अँ
फेरि तपाईँलाई नचिनेको कि त्यो कस्तो उसले एक्टिङ गरेको है कालो माम्सको क्या।
ए त्यो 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 बेसी रक्सीको लत लागेर त्यस्तो मान्छेलाई त केहीको उयो हुँदैन क्या, मतलबै हुँदैन नि त।
हजुर हजुर।
ऊ बसिदिएको भए चाहिँ उसको फ्युचर राम्रो थियो होइन। उसलाई पछिसम्मको जिम्मा लिने, अब बसिसकेपछि त्यस्तो हो नि त। हामी त यहाँ मान्छे पनि चापै हुन्छ।
मलाई एकचोटि तपाईँलाई के अरे हाम्रो गाउँले ब्लक सुखराज राई रिङटोङको मेरै गाउँको माली बस्तीको एमके माम्सले सोध्दै थियो भने नि थाहा भयो, एमके माम्स मै हो।
हजुर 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 हजुर। अँ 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 ए अँ, उहाँसँग एकखेप भेटेको थिएँ नि त म। अँ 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 लङ भ्यू चाहिँ गएको बेलामा एमके मास।
अँ तपाईँ तल के अरे टी गार्डनको इस्यु लिएर क्या तल लङभ्यूमा है एमके माम्स, एमके माम्स म यहाँ हाम्रो भाइ चाहिँ आज हामी स्टे गर्ने हो भरे चाहिँ हाम्रो यहाँ चाहिँ मेरो भाइ उज्जवल न्युर बालासनको हो।
अँ सही। आज बस्नुहुन्छ नि त होइन? अच्छा अच्छा, ल फ्याबुलो अँ
तपाईँको नम्बर उसले निकालेको अघि
अच्छा अच्छा अच्छा,
मैले हिजो निकालेको थिएँ तपाईँको कि
म त
मेसेन्जरमा।
हजुर मेसेन्जरमा।
अँ
तपाईँले एउटा भ्लगमा भन्नुभएको थियो है, can I get my number press गरेँ भने त आउँछ।
अँ अँ त्यो आयो भने त आइहाल्छ, धेरैले नम्बर माग्छ र है।
आइहाल्दो रहेछ नि त। हजुर
ल फ्यापुलो नमस्कार है।
यता भाइपट्टि
आज उहाँहरू आइसक्नु भएको छ रिङटोङ बालासनबाट।
भाइपट्टि।
हजुर।
अनि कुनै समय म जुन तल लङ भ्यूमा जाँदा भ्लग बनाउँदा चाहिँ उहाँको नाम लिनुभएको थियो हाम्रो त्यहाँ साथीले।
रिङटोङ बालासन।
कुन चाहिँ च्यानलमा थियो उहाँको?
उहाँको त्यो उसको साझा चौधरी थियो कि अहिले चाहिँ उसले चाहिँ उयो बनाएको छ, चेन्ज गरेको छ अहिले उसले गाउँले ब्लक
अँ चेन्ज गर्यो फेरि? के भनेको छ अहिले? गाउँले भ्लग। त्यति बेला एमके मामा है।
एमके माम्स।
एमके माम्सले चाहिँ तपाईँको कुरा गर्छ त, उहाँको पुरा भिडियो हेर्छ भन्नुभएको थियो।
यहाँ आउन, यता आउन तिमी।
आज एमके माम्स चाहिँ उहीँ रहेछ है।
एमके माम्स चाहिँ यहाँ हाम्रो भाइ चाहिँ उता के अरे बाहिरै छ कि इजरायलमा।
अच्छा अच्छा, तपाईँ इजरायलमा,
अन्त उसको टाइम एक्सपेन्ड पनि गर्नु कहाँ जानु कहाँ जानु भयो कि अन्त उसले पनि अस्तिदेखि रब रब भन्छ, म त हामी त आउने इच्छा थियौँ है।
ठिकै छ त अन्त। पुरा साथी 3 कप चिया ल्याउनुहोस् न। हजुर
अनि आज चाहिँ ठक्लक आइपुग्यो, आज चाहिँ स्टे गर्ने हामी हो।
एकदमै एकदमै। अब यो आज म पनि भर्खर आइपुगेको, भोलि र पर्सि हाम्रो स्याटरडे सन्डे एकदम भिड फेरि हो। ठिकै छ। यहाँ अघि भर्खर आइपुग्यो कुखुरा सुखुरा, यहाँ लोकल सब्जीहरू खोजेर कि अहिले अहिले आइपुगेको।
हजुर हजुर हजुर।
ठिकै यहाँ हाम्रो साथीहरू पनि आइरहेको रहेछ, जोजहरू पनि आइरहेछ।
यहाँ चाहिँ हाम्रो अजय दाजु,
अजय दाजु नमस्ते।
मेरो भिडियोमा चाहिँ कोही कोही बेला हिरोको पार्ट चाहिँ उहीँ हो।
ए हो, ठिक छ। मान्छे पनि हिरै रहेछ नि त एकदम।
तपाईँको
रावणको चस्मा लाउँदा त खतरै देख्दो रहेछ। एक्सन पनि आउँछ एक दुईवटा,
एक्सन त अब त्यो होइन, सिक्नु त अब सिकिसकेको, अब सिक्ने त उमेर खतम भयो।
सिक्दै होला। र पनि केही छैन। कहाँको उमेर खतम हो, कति पुग्नु भयो?
61मा चल्दैछु।
काठमाडौँको महावीर पुनले अझै पनि सिक्दैछु भन्छ कारखानामा।
हजुर हजुर।
अन्त कहाँ मान्छेको लाइफ कहिले उयो हुन्छ, हुँदैन नि, सिक्नुपर्छ।
तपाईँको नाम लिएर चाहिँ आज यहाँ मुनि के अरे 4 स्टिच छ, माथि 2-3 स्टिच छ, र पनि आइरहेको छु।
ओहो के भएको यो चाहिँ फेरि?
लडेको घरमा नै लडेको, घरमा गाडीगुडी धुइधाइ गरेर सिँढीमा झर्दै थिएँ त्यो चिप्लेर।
कहाँ घरमै? अँ चिप्लियो।
र पनि होइन, तपाईँको नाम पहिलादेखिको सुनेको हो। यहाँ भाइले विशेष यहाँ भाइले चाहिँ रब र रब र भनेको भनेको, अन्त उहाँले अन्त हेर्नु नै टाइम पास हुन्छ, अनि टाइम पास किन हेरेँ, हेर्दा चाहिँ मैले सोचेँ हामी बिच्चामा है पैसा तिरेर सिलगढी जान्छौँ, के अरे सिलगढी गएर त्यो के भन्छ त्यो
हाम्रो चाहिँ ग्रुपै आउनेवाला थियौँ कि,
क्याफेमा।
महलहरू घुम्छौँ, के के घुम्छौँ होइन, बिच्चामा आइसक्रिम र त्यो पिज्जा सिजा खाएर हामी 1300-1400 फुकिदिन्छौँ होइन।
एकदम एकदम
आफ्नो अब जात भाइले बनाएको कुरा आफ्नो एकपल्ट हेरौँ न त, जाउँ न त भनेर चाहिँ हामी अब एक रात हल पनि गरौँ, एक दिन बसौँ पनि, भाइसँग बातचित पनि गरौँ, सुख दुःखको बात होइन भनेर चाहिँ हामी आज
सही हो, सही हो तपाईँको। एकदमै एकदम एकदमै
हाम्रोपट्टिको त प्रायः आएको छैन होला रिङटोङहरूको त है।
एकदमै राम्रो। रिङटोङबाट अस्ति सोनादा ग्रुप त आएको थियो, 2-3 जना साथीहरू आउनुभएको थियो।
ए
उहाँहरूको चाहिँ तपाईँहरूको एरिया त होइन होला, मैले भ्लगहरू त हालेको थिएँ। त्यो जुन एउटा सोनादामै फल्स रहेछ नि एउटा पुरानो
हजुर हजुर सुनेको।
इन्द्रेणी फल्स।
त्यो साइडको भन्यो उहाँहरू चाहिँ,
ए मिलिङ धोत्रे साइडको।
ए
मिलिङ धोत्रे साइडको चाहिँ आएको थियो।
ए
रिङटोङको चाहिँ आएको छैन तपाईँहरूको है।
हामीलाई चाहिँ पहिलादेखि आउने इच्छा, अस्तिदेखि नै तपाईँको यो कटिङ गरेकोदेखि हेरेको हो।
एकदमै। अब यो तपाईँको बात गर्दा यो जग्गा चाहिँ मैले हामी तपाईँ नै बसेर बात मार्ने, भलाकुसारी गर्दै आफ्नो गोर्खा सांस्कृतिकहरू झल्काउने चाहिँ बनाएको।
कटिङ
हजुर हजुर।
र तपाईँहरूकै सोचाइ अनुसार यसमा चाहिँ मैले प्रायः अहिले आउने जेनेरेसनलाई पनि त्यही छ मेरोबाट चाहिँ, हामीले सिलगढीबाटै सबै कुरो ल्याउनु जरुरत छैन, यहाँकै चिजले पनि बनाउनु सकिन्छ, यहीँ उत्पादन भएको पनि खानु सकिन्छ भन्ने हो नि त।
छैन नि,
अहिले मेरोमा तपाईँले फुडलाई हेर्नुभयो भने सिलगढीको छैन फुड मेरोमा, डल्लै यहाँ धानको चामल, कोदोको पिठो, मकै यहाँको हो खोजेर ल्याएको मैले। अनि यहाँकै चिज हामीले किनेर खाँदा पनि पेटपालो हुँदो रहेछ, गर्नेलाई पनि फाइदा, उमार्नेलाई पनि फाइदा, ल्याएर हामी बेच्नेलाई पनि फाइदा।
हुन्छ नि, हो नि, सबैको उयो चल्यो नि त, जीविका चल्यो नि त।
अब हामीले त त्यसरी चाहिँ आफूभित्र नै आत्मनिर्भर बनिँदै आउनु पऱ्यो नि त। तपाईँहरूको जग्गामा पनि त्यही गर्नुहोस्। हामी खालि हाम्रो अहिले भरोसै सिलगढी छ नि त। भोलिको दिनमा हामीले यो हेबिट बनेन भने सिलगढीको बाटो बन्द भयो भने हामी भोकै हुन्छ। बाटो बन्द हुँदा पनि हामी बाँच्नु सक्ने चाहिँ हामी आफै बनिनुपर्छ क्या।
पक्का पनि।
मेरो चाहिँ त्यो कन्सेप्टले गर्दा मैले हेर्नुहोस् त्यति धेरै खर्च गरिनँ, बाहिरको चिज त्यति ल्याएको छुइनँ। यहाँ इँटा ढुङ्गै हालेको छु, घरमा पनि ढुङ्गै हालेँ।
अनि यो सबै तपाईँको यहाँकै ढुङ्गा हो यो?
यहाँकै हो त अन्त, यी मार्बल टेबलको बदलीमा यही राखिदिएँ, तपाईँ बसेको ढुङ्गै हो।
आम्मामा, के मजाको अन्त ढुङ्गा पनि अन्त है। यो ढुङ्गा त अन्त यो त र मेटेरियल्स हो नि अन्त हेर्नु।
हजुर हजुर। अन्त अहिले हजुर अहिले हाम्रोमा यो ढुङ्गाहरू चाहिँ हाम्रो मान्छेले चाहिँ फेरि सिलगढीमा गएर मार्बल अर्डर दिन्छ, मलाई मार्बलको टेबल ल्याइदेऊ ल भन्छ 8-10 हजार रुपियाँमा।
अनि यसलाई चाहिँ काट्नु भएको, तर हाम्रोतिर त्यस्तो हुँदैन नि हौ है यो खालको।
हाम्रो मान्छेको बुद्धि कहाँ गयो?
तपाईँले यो फर्स्ट कटिङ गर्नु हुँदाखेरि, कटिङ गर्दै गर्दाखेरि तपाईँले कहाँबाट लिएर के केहरू केराहरू के केहरू रोप्नु भएको थियो है ससुराले, कि कहाँबाट लिएर के केहरू गाड्नु भएको है फर्स्टमा?
हजुर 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 हजुर। फुलहरू यो माथि माथि यो जग्गालाई चाहिँ म चाहिँ एउटा गार्डनै बनाउने दाउमा छु क्या।
फुलहरू यहाँ माथि फुल।
यो उँभो चाहिँ फुलै फुल फुलाउने दाउमा छु, तर पानीले प्रब्लम छ हौ यहाँ कि अलिकति समस्या चाहिँ पानीको छ।
अच्छा, हर घर जलको त बिछाएको रहेछ त अन्त।
छैन छैन, त्यो हुँदैन, त्यो नहुने स्किम हो यो। अनि हाम्रो मान्छेले चाहिँ अहिले के छ भन्दा चाहिँ पैसा नै सबै कुरो हो, पैसा छ भने होमस्टे चल्छ भन्ने कुरो आउँछ। वास्तवमा त्यो होइन। जस्तै तपाईँहरूकोमा यो च्याप्टर ढुङ्गा छैन भने पनि होमस्टेमा त्यहाँ कुन कुरो एभाइलेबल छ, काठपात होला, माटो होला, त्यसकै घर सर बनाएर बाकलकै टेबलहरू बस्नेहरू बनाउँदा पनि होमस्टे चल्छ।
हजुर,
होमस्टे भनेको हाम्रोमा जे छ त्यो कुरो बनाएर चलाउने हो, होइन?
हजुर, हजुर,
अनि जसले अहिले बिल्डिङमा होमस्टे भन्छ, धेरै रुमहरू राख्छ, त्यसलाई त होटल गर्नुपर्छ, त्यसले त ट्याक्स त होटलको तिर्नुपर्छ। अनि जसको चाहिँ स्विमिङ पुल भएको होमस्टेहरू छ भने त्यसलाई होटलमा होइन, त्यसलाई त 3 स्टार होटलको चाहिँ ट्याक्स लिनु पऱ्यो नि त, हो कि होइन?
हो नि, हो हुनु पऱ्यो।
होमस्टे त यस्तोलाई गर्ने हो नि त, तपाईँ हामीले गर्ने हो नि।
यो चाहिँ तपाईँको लाइसेन्स चाहिँ गर्नुभएको छ, ट्रेड लाइसेन्सहरू
यसको पनि ट्रेड लाइसेन्स दोकानको चाहिँ गर्नुपर्छ। वास्तवमा यो जुन हामीले इको टुरिज्म गर्दैछौँ भने उल्टा सरकारले सहुलियत दिन्छ यसलाई चाहिँ, ट्याक्स छुट हो, ट्याक्स छुट हो खासमा भने।
दिन्छ नि अनइम्प्लोइजलाई चाहिँ? इम्प्लोइज अबको लागि चाहिँ क्या हो, रोजगारको लागि क्या
मलाई यहाँ आएर अचानक उनीहरूले मलाई रेड गर्नु पनि सकिँदैन, किन यो इको टुरिज्मको गन्ती आउँछ नि त।
हो।
हाम्रो यो गोर्खाहरूको रैथाने र इको टुरिज्म भनिसकेपछि यसले प्राकृतिकलाई केही पनि असर गरेको छैन।
गर्दैन गर्दैन।
यहाँ नो प्लास्टिक भनेर युजै हुनु हुँदैन यो जग्गाहरू। त्यस्तो तपाईँहरूले पनि गर्नुहोस्। तपाईँहरूकोमा काठ त होला, ढुङ्गा नपाए पनि काठ पाउला, माटो पाउला। अहिले तपाईँले होमस्टे गर्नुहुन्छ भने माटोलाई एउटा बेस्ट आइडिया, ढुङ्गाको बदली सिमेन्टको बोरामा माटो हाल्दै थाक लगायो ढाल गरेर, अनि बादमा त्यसको 2-3 वर्ष बाद जब माटो सेट भइसक्छ सिमेन्टबाट उकाइदिनुहोस् त, ढुङ्गाभन्दा बलियो रातो माटो, दामी घर बनिन्छ लु, यो मेरो ग्यारेन्टीमा। ढुङ्गा चाहिँदैन हौ घर बनाउनु, उहिलेको मान्छेले बनाएर बसेको हो नि त।
हो।
अहिले चाइनामा बनाउँदैछ प्रायः यो घरहरू।
चाइना छत माटोको बनाउँदैछ उनीहरूले।
तपाईँको छपरको लागि खर छैन भने तपाईँको बाकल टसाएर अनि जुन बिचको ग्यापमा झ्याउ हालिदिनु पर्ने रहेछ। झ्याउ सेट हुन्छ नि धुपीको बाकलमा, पानी एक थोपा चुन्दैन तातो। तपाईँ त्यो बिचको जुन ग्याप हुन्छ नि बाकलको दुईवटा, त्यसको बिचमा झ्याउ हाल्नुपर्छ टक्कै खाँदेर।
बाक्कलमा झ्याउले पुचाएर है।
त्यो झ्याउ बर्खामा सट्टै धुपीको रुखमा सेट
मजा
हो छ नि। गऱ्यो भने उहिले त यसरी बाँचेको हो नि त मान्छे, सर्भाइभ त यसरी गरेर आएको हो नि त।
हो।
अहिले पो न्यु जमाना आएर तल्लो घरले 3 तला हिर्कायो, म पनि 4 तला हिर्काउँछु भन्नेपट्टि लाग्यो त।
हो,
पैसा गोजीमा नहोस् न, ऋण काटेर भए पनि आरसिसी चाहिँ हान्छु है हान्छु म।
तर यो चाहिँ तपाईँको जुन एउटा कन्सेप्ट छ नि, यो जग्गा पनि त सुइटेबल रहेछ नि त, एक्स्ट्रा हुनुपर्छ नि त यस्तोलाई चाहिँ।
हजुर, यो त यस्तो कहाँ हो त, यो त उहिले त पुरै रक पानीको केही छैन, उब्जनी भने केही हुँदैन, वनमा बाहेक अरू उम्रिँदैन।
यहाँ तपाईँले एकचोटि फर्स्ट फर्स्ट यो वाल गर्दाखेरि मजाले साग लाउनु भएको थियो नि, साग रोप्नु भएको थियो।
यहाँ साग लगाएको थिएँ मैले, साग खायौँ, गुन्द्रुक बनायौँ, बेच्यौँ, यो वालको उन्नति गरेँ। अब सागको बदली ड्रागन फ्रुट जाँदैछ वालमा, ड्रागन फ्रुट पनि यहीँ पाइने। अब गऱ्यो भने हुन्छ। र हामीले कुन चाहिँ जग्गामा कुन चिज सुट हुन्छ त्यो गर्ने खेती पनि हामी फेरि अलिक लठुवा खेती गर्नु हुँदैन। अब मेरोमा पानी छैन, स्विमिङ पुल खोलेर भएन। जे चिज हामीलाई ठिकै छ त्यो हिसाबले काम गर्नु पऱ्यो। अब यो ड्राई जग्गा भएकोले गर्दा यहाँ ड्राई फुलहरू छ प्रायः, यो चुवाहरू हो, अनि यो ड्रागन फ्रुटहरू चाहिँ ड्राई जग्गामा सुट हुने हो नि त।
अस्ति चुवा तपाईँले दुई किसिमको देखाउनु हुँदै थियो नि, एउटा येल्लो रहेछ तपाईँकोमा, एउटा त्यो रेड है।
दुई किसिमको छ, एउटा कालो, रेड कालो भनौँ हो। अनि तपाईँहरूकोमा पानी छ भने अर्कै खालको खेती गर्ने हो। हाम्रो चाहिँ अलिकति त्यो दिमाग पनि लाउनु पर्दो रहेछ जग्गा अनुसारको क्या। गऱ्यो भने हुन्छ, यहीँ छ पैसा रुपियाँ है।
राम्रो नि, मजा लाग्यो
तिमीलाई अन्त आज हाम्रो रब्रोसँग भेटघाट गर्दा ठिकै छ है?
हजुर।
ढुक्कै अब खुसी लाग्यो।
अनि अब उतादेखि इजरायलदेखि हेर्दै
को को छ त्यो
अघि
आएको,
चिया ल्याउनुहोस् है तिनवटा।
हेर्दै आएको हो।
अझ दालाई
मलाई त। अब म त यस्तै नेचुरल चिज मन पराउने चिज।
ठिक भयो है? तपाईँ त बुहारी नै होला है यहाँ रब्रोको? ए ल हुन्छ, धन्यवाद। हुन्छ हुन्छ। यहाँ बुहारीले हामीलाई चियाहरू पनि ल्याइदिइसकेको छ, ब्ल्याक टी है। ल अहिले खाना चाहिँ खाएको, लु खाउँ होला हौ चिया
हुन्छ।
है। लु लिनु हजुर।
ओके, खाउँ।